यहाँहरूले भने एकादशीको व्रत 28 जनवरी 2026 कै दिन एकादशीको व्रत बस्नुपर्ने हुन्छ अमेरिका र क्यानाडामा बस्नुहुनेहरूले, किनभने यहाँहरूले 29 तारिकका दिन एकादशीको व्रत गर्दाखेरि द्वादशी तिथि नै रहन्छ, एकादशीको संयोग हुँदैन। त्यसैले अमेरिका र क्यानाडामा उनीहरूले यस पटक अघिल्लो दिन यानि कि 28 तारिकका दिन एकादशीको व्रत गर्नुहुनेछ। बाँकी उपरान्त कहिलेकाहीँ यहाँ पनि वैष्णवानाम स्मार्तानाम हुन्छ। यसपटक सबैले चाहे स्मार्तानाम भनौँ अथवा वैष्णवानाम भनौँ, हुन त एउटै हो भगवानको भक्ति गरेको, इस्कोन वैष्णव, निमार्गी वैष्णव, हामी सबैको एकै दिन एकादशीको व्रत रहेको पनि सम्पूर्ण हाम्रा सम्प्रदायका साधक आफ्ना आफ्ना गुरु परम्पराहरूलाई मान्नेहरूलाई पनि जानकारी गराउँ। र 15 गते बिहिबारका दिन एकादशी परेको छ। बिहिबारका दिन एकादशी पर्नु सर्वोत्तम हो, विष्णुको बार पनि हो, एकादशी हो। अब यस पछाडि धेरैजना प्रदोषको व्रत पनि बस्नुहुन्छ, कहिलेकाहीँ भोलिपल्ट पर्छ, कहिलेकाहीँ पर्सिपल्ट पर्छ। प्रदोषको व्रत भने भोलिपल्ट 16 गते शुक्रबारका दिन प्रदोषको व्रत रहेको म जानकारी गराउँछु। भीष्म द्वाव्रतम जया नाम गरेको एकादशी व्रत य करोति, जसले गर्दछ नरो मनुष्य मात्रले गर्दछ भने कसरी? श्रद्धायुक्तो जया व्रतम, श्रद्धाले युक्त भएर। यो एकादशी कहिले आउँछ, कहिले आउँछ, कहिले, श्रद्धा भनेको त्यो। यो एकादशी कहिले आउँछ, सबैभन्दा श्रद्धा भनेको यो दिन। यस दिन म विष्णुको शालिग्रामको सेवा गर्छु, विष्णु सहस्रनाम म पाठ गर्छु अथवा सुन्छु, ॐ_नमो_भगवते। श्रद्धा भनेको यो। श्रद्धायुक्त भएर जसले जया एकादशीको व्रत गर्दो रहेछ भने त्यसको विशेष फल के हो भन्दा सर्वतीर्थेषु सस्नातः कृतमेन जया व्रतम, सबै तीर्थहरूमा गएर स्नान गरेको फल उसले घरैमा प्राप्त गर्दछ। यो माघ महिना हो नि, कल्पवास बस्ने महिना हो। सकेसम्म त गण्डकीमा स्नान गरौँ, कौशिकीमा स्नान गरौँ, कौशिकीमा स्नान गरौँ।